खाना पकाउन बसेको, खाँदै पकाउनु पर्यो अब म चाहिँ। के रहेछ? नमिठो?
तँ पनि युट्युबमा हालिदिएर छ्या।
कस्तो देखेछ अरे?
कस्तो त पागल जस्तो देख्छ, यस्तो गरेर।
तपाईँको त्यो फेसबुकमा पनि आउँछ।
यस्तो यस्तो पो हाल्नु न।
हेर्नु साथीहरू, यो हामी सासु बुहारी। त्यसले पनि छुरीले रोपेछ है, छुरीले रोपेछ। छुरी के के भाक्ला के भाक्लाले रोपेछ। अनि सिक्रिने सिक्रीलाई बाँधेछ, मान्छे त ज्याउँ ज्याउँ आएछ पछाडि पछाडि। म त डरले त भुत्तुकै भइहालेँ, साइड लागेको झन् पो आएको त यस्तो गरेर आएको त। त्यही बेलामा फुच्चे बाबा आइपुगिहाल्यो। स्वागत छ यहाँहरूलाई आज पनि मेरो च्यानलमा। म हुँ तपाईँहरूको रिता पुलामी। अनि म अहिलेसम्म सन्चै भन्नाले हल्का घाँटी बसेको छ। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ आजको भ्लग सुरु भइसकेको छ मेरो पनि। आज पनि डेली रुटिन चाहिँ आज हिजो मैले भनिसकेको थिएँ, मेरो अलिकति मकै खोप्न बाँकी नै छ। अब म भने मकै खोप्न जान लागेको बिहान बिहानै चिसो शीतलमा, शीतल के भनौँ, बिहान बिहान यस्तो गर्मी छ कि यहाँ तराईको मौसम यस्तो गर्मी छ कि बिहान बिहानै म मुख धोएर फ्रेस भइसकेको छु। अनि मेरो फुच्चेले चाहिँ राति उसको बाबाले के भन्छ, तरबुज ल्याइदिनु भएको थियो, त्यही वाटरमेलन चाहियो, वाटरमेलन काटी गरिदिनु भनिरहेको छ। त्यसलाई चाहिँ म तरबुज काटेर खान दिन्छु र म चाहिँ जान्छु मकै रोप्नलाई। यस्तो घाउ निस्केर यस्तो भएको कि अब चाहिँ म तरबुज काटिदिन जान्छु।
Watermelon.
It is a watermelon.
काटी गर्नु।
के गर्नु?
काटी watermelon.
Oh my God. त्यसो पनि गर्नुपर्छ? मलाई चाहिँ सुत्ती उठी नै तरबुज खानु पऱ्यो अरे क्या। के रहेछ? नमिठो? अलिकति कुहिएको ठाउँको परेछ के अरे।
मिठो छ।
मिठो छ? र चाहिँ बिहान बिहान तरबुज खानु परेर सुत्ती उठी नै वाटरमेलन गर्दै भन्टा काट्दै। ओ, कस्तो हो? कसले ल्याइदिछ हो?
बाबा गयो।
बाबा ल्याइदिछ? यम्मी छ छैन? यम्मी छैन? किन खाएको त? यम्मी छ कि छैन? अब धेर हुन थाल्यो अनि ए, ए। हँ? धेर हुन थाल्यो अब अनि ए, ए।
तरबुज काटेर दिइसकेँ साथीहरू। अनि मेरो प्लान भने चेन्ज भयो, मकै खोप्न जाने भनेको फेरि खाना समयमै बनाउनु पर्ने भयो, किनकि मेरो छोरा स्कुल जान्छ। स्कुल जानको लागि पहिला रेडी गरिदिनु पऱ्यो, खाना रेडी गरेर मात्र अनि म मकै खोप्न जानुपर्ने हुन्छ। त्यही भएर म पहिला खाना रेडी गर्छु, अनि त्यसलाई स्कुल पठाउनको लागि खाना रेडी गरिदिइसकेपछि मात्र अनि म मकै खोप्न जान्छु। मकै खोप्न बाँकी नै छ, यो बारी पुरै बाँकी नै छ। बिहान बिहान जुस पखाए भनेर सफा गर्न लागेको, ऊ आफै सफा गर्ने रे, अब के गर्नु? हेर नोजमा चाहिँ कति छिछि गरी गरी खै ल। हेर। त्यो तिम्रो ल्यापटप टिप न त, मम्मी सफा गर्छ ऊ, तिम्रो बाइकहरू टिप। है तेरिका हो, यस्तो काम गर्दैछु मैले, कामै गर्नु नपर्ने भयो। होइन सानो? ओए।
मम्मी।
हजुर।
बिटा जान्छ।
बिच पनि त जान्छ कि जाँदैन, फेस चाहिँ वास गर्नु छैन।
वाइ, त्यहाँ दुध गाछ। त्यहाँ दुध। मम्मी, मम्मी गर्नु।
मम्मी गर्नुहोस्। ल। तिमी नगर्ने अब? खाना पकाउनु बसेको, खाँदै पकाउनु पर्यो अब म चाहिँ। पानी परेदेखि खल्लो भइसकेको छ, नत्र कस्तो गुलियो हुन्थ्यो अब।
मम्मी न।
के हो सानो?
ए। यो पकायो।
ए, पकाएको चिज मलाई ल्याइदिएको? तरकारीको लागि रेडी गरिसकेको यो करेलाको भुजिया, यो सजिवनको तरकारी। के हो क्या यस्तो, के हो क्या? मेरो बुढोले चाहिँ जहिले यस्तै गर्ने के, साग भनेपछि मरिहत्ते गर्ने। अब यो निगुरो कति 2-3 दिन अगाडि किनेको थियो होला, त्यो मैले कराउँछ भनेर यस्तो भएर पनि ब्यागमा बोकेर हिँडिरहेको हुन्छ क्या। अनि मैले कराउँछु भनेर त्यो भन्दै नभनिकन चटक्क तरकारी त्यो राख्ने ठाउँमा राखेर हिँड्नु भएछ क्या। यस्तो छ यो। अब यो ऊ साग भनेपछि मरिहत्ते गर्ने, अनि हेर्नु न, यसो गरेर यस्तो छ साथीहरू। अनि यो चाहिँ के को साग होला यो यस्तो, यो के को साग होला, कसरी पकाउनु होला? कर्कला जस्तो छ हेर्दाखेरि, कर्कला जस्तो जस्तो छ। के गरे?
साथीहरू।
ढाड चिलाएर बस्छ। घमौरोले, गर्मीले गर्दाखेरि यति उ बनाएको छ कि बच्चाहरू सबैलाई घमौरो आएको छ। अनि यो चाहिँ के को साग रहेछ हेर्नु न साथीहरू। अब यो पनि अब पकाउनै पर्ने हो। यहाँ मैले सजिवनको तरकारी करेलाको भुजिया बनाइसकेको छु, अब यो पनि पकाउनु पर्ने हो। यो के को तरकारी, यो के को साग हो, कसरी पकाउने? अमिलो हाल्नुपर्ने होला सायद यसमा, कागती सागती, नत्र चिलाउला जस्तो जस्तो लाग्यो। अनि अहिले चाहिँ म यो बनाउँदिनँ, अब चाहिँ यो चाहिँ बनाइदिनै पर्छ। निगुरो चाहिँ बनाइदिनै पर्छ। निगुरोको साग बनाउनु लागेको छु। तरबुज खाएको त यहीँ पो लागेर बसेको रहेछ क्या।
ग्रिन।
फाइनली मकै खोपेर आइसकेँ मैले। अब यो निगुरोको साग र यो सजिवनको तरकारीसँग खाना खाँदैछु। अनि खाना खान लागेको। अनि मेरो छोरालाई चाहिँ वाटरमेलन एकदम फेभरेट क्या। खानु सानो, के खाएको?
ललिपप।
ललिपप। वाटरमेलनको ललिपप। ललिपप हो क्या आइसक्रिम हो?
Ice. Lollipop.
Lollipop. ए। आइयामा। यसरी खान्छ ललिपप? Oh my God.
Yummy.
न्याम्मी, न्याम्मी रहेछ। मम्मीको पनि न्याम्मी हुन्छ अब यहाँ, मम्मीको पनि Favourite.
Yummy. Mommy eat Ice cream.
निगुरोको साग।
क्यान्डी हो। के खाएको रे सानो?
Spider. Spider.
खानुहुन्न, खानुपर्छ नि सबै।
Ice.
Video.
अब बिबिका पनि यस सालतिर त्यसको पनि यो फुकिसक्यो,
गर्मी भयो गर्मी भयो साथीहरू, अब यसरी बस्ने हो हामी त सबै। आमा कपालको हरिबिजोग भएको मेरो।
11 पुगेर 12मा लाग्यो होइन।
यहाँ हेर्नुहोस्, यहाँ हेर्नु साथी हो, इक्जाम दिने बेलामा मोबाइल चलाइबस्छ खालि मेरो मम्मी।
हामी
छिटो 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 पढ्नु अनि पछि इक्जाम दिनु, बुझ्नुभयो?
मम्मीले के को इक्जाम दिने होला अब? के को इक्जाम दिनु?
अहिले भएको छैन तर
के इक्जाम
इक्जामै नदिकन ब्याचलर पास गरेर दुई दुईवटा सर्टिफिकेट निस्किसक्यो।
इक्जाम के अरे इक्जाम दिएर के सरकारी जागिर खाने?
आफै निस्केको।
सरकारी जागिर खाने हो त उहाँहरू साडी लाई नाचेका काठमाडौँ।
साहबजी,
साइड लाई नाचेछ उहाँहरू, के अरे आन्दोलनमा गएर नाचिरहेछ, हामीले नाचेर जित्ने अब।
यत्रो यत्रो नानीहरू बोकेर नि गएको छ।
साहबजी, जान्नु बाबु, मलाई एउटा भाँडा मसाला साबुन ल्याइदिनु, तपाईँको पैसा पनि लिएर आउनु।
हजुर
जानु त बाबु।
नाइन म भोलि
कोकी लाग्यो, कोकी लाग्यो मेरो
स्याटरडे
बिबिकाले युट्युब सर्च गरेछ मेरो मोबाइलमा, त्यही भएर डाल्ने बित्तिकै सायद जान्छ मेरो।
फ्याउरोलाई, मेरो
म त टिकटक युट्युबहरू हेर्दैन नि, के लिएर त्यही त टिकटकको पैसा,
मलाई खुवाएन भनिकन
टिकटकको पैसाले कमाएर
कपालको डल्लै डल्ला खानु होइन,
युट्युबको फेसबुक।
बाबु, मलाई त खुवाएन भन्छ। म त सबै त्यो लाइक गरेको त्यो गरेको म सबै डिलिट गरिदिन्छु।
डल्लै डल्ला डल्लै डल्ला डल्लै डल्ला।
आ फिर्ता लैजाऊ तिम्रो, फिर्ता लैजाऊ, फिर्ता लग्यो भने त्यस्तो गऱ्यो होइन।
एकजना लिए पनि केही फरक पर्छ?
त्यही त नि, एकजना मन पऱ्यो भने आफै के अरे भन्छ नि, अलिक मोनिटाइज भइसकेपछि आफै राम्रो कुन दिन एक दिन राम्रो भिडियो पर्छ नि, मोनिटाइज भयो भने आफै भाइरल हुन्छ। त्यतिखेर तिमीलाई हामी के के ल्याएर खान्छौँ, तिमीलाई देखाइ देखान्छ, ए आन्टी होइन अलिकति ल्याउनु न भन्ने बेलामा ए फिर्ता लग्यो होइन।
त्यो पनि बिचरा छ है, एकैछिनमा फिलिल जान्छ
देखेछ अरे,
तँ पनि युट्युबमा हालिदिएर छ्या,
कस्तो देखेछ अरे?
कस्तो त पागल जस्तो रहेछ, यस्तो गरेर बस्छ नि।
तपाईँको त्यो फेसबुकमा पनि आउँछ।
यस्तो यस्तो पो हाल्नु न।
हेर्नु साथीहरू, यो हामी सासु बुहारी, यो के अरे बुहारी, म सासु।
एक सासूभन्दा बुहारी ठुलो छ अरे।
फेसबुकमा त हाले त ससुराली आऊ भनेर नाचेको, यो नाचेको।
त्यही त
यो
ससुराली। आदर्शले के भनेको थियो? कति रुपियाँ? 10 रुपियाँ दिन्छु भने होइन,
10 रुपियाँ दिन्छु।
15।
15 रुपियाँ दिन्छु भने दिनुभयो त दादाले।
नचाउन लाए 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 लाए
अब विदेशबाट आएर दिन्छ होला।
गुइठे दादा पैसा नदिकनै जानुभयो।
युट्युबमा सुन्यो भने
यहाँ भन्।
गुइठे दादा पैसा नदिकनै जानुभयो।
दादाले सुन्छ अब, हेर्छ तँलाई मार्नु।
ए सायो भन्छ त म ठुल्दाले।
तँलाई त्यो डोइङ ल्याइदिएको, घडी ल्याइदिएको त्यो मङ्गनीमा तैँले के
घडी ल्याइदिएको।
त्यो घडी त तपाईँ
दिइस् दादालाई?
किन त्यो बेला मैले भनेको
तैँले भोलिपर्सि कमाइस् त्यो दादाको छोराछोरीलाई तैँले दिन्छ?
भन म त ठुलो हुन्छ अब के चिन्नु, अहिले त म सानो छ।
दिन्छ त्यो दादाको छोराछोरीलाई तैँले? दादाले त तिमीले
आउँदाखेरि त मैले चिनेको थिएँ को भने रोइरहेको थिएँ।
चिनेको थिएन अरे, लात्तर दिएर चिनेको थिएन अरे। नचिनिकन मलाई डोइङ ल्याइदिनु।
अरू चाहिँ होइन, विवाह दिदीको आमा छोरी साईको यसो हुने बेलामा चाहिँ मरिकन हाल्छ शिवानी।
सुनाको कुरा हेर्नु, म किन हाँस्नु
बिबिका ए माइजू हेर्नु न, साईको आँखा देख्दैन भन्छ।
कति राम्रो त होइन। एकचोटि भन,
अनि यहाँ बसिरहेको रहेछ, अनि एक ध्यान लाएर हेरेछ विवाह दिदीको बुढा त यसो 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 गरिबस्छ नि।
यसरी गर्दैन हौ, यसरी अलिकति आँखा मात्रै झिम्काउँछ जिस्काउने बेला।
अँ हो, त्यसो त्यसो के गर्छ आँखा के भन्छ। म त ओइ तँलाई म एउटा कुरा भन भन्दाखेरि तँलाई त्यो विवाह दिदीको बुढाले किन आँखा झिम्काएको?
मैले भनेको उसले बिपनाले भनेको मलाई, मैले भनेको उसले भन्छ एकै त्यो उसले सोचेको क्या मैले यति खराब छ एकैचोटि हौ
मैले भनेको भ्याक साला पागल, मैले देखेको त छैन, मलाई थाहा छैन भने यसरी गरेको त भनेको मलाई। मैले हेर्नु मलाई थाहा छैन त्यो मैले भनेको। पछि मैले विवाह दिदीलाई भने ए दिदी दाइले त्यसरी गरेको
कसैको बानी नै हुन्छ त नि, त्यो दाइको पनि क्या, त्यो दाइको पनि त्यो यस्तो अब त्यो गाडी आएको थियो क्या, गाडी आएको थियो, त्यो जुन बुढी पहिला गयो फेरि फिर्ता ल्याएको भनेको, अनि गाडी आएको थियो, अनि गाडी आएको थियो, गाडी हाँक्दाखेरि अब त्यो पेसेन्जरलाई के भन्नु छैन गरेर कस्तो कस्तो गरेर मुख बनाएर
जिस्काउने बेलामा
मस्काउन बाबामा
आँखा झिम्काउने, उसको बानी नै हो क्या, कस्तो गरेर
बाँध फुलाइदिएको के।
होइन, त्यसले उसले जिस्काउने बेलामा अलिकता
आँखा झिम्काउने होइन,
म गाई बाख्रा पानी दिन्थेँ नि
त्यो
बोल्दा बोल्दै।
त।
कन्खी मात्र आँखा मात्र झिम्काउँदैन, त्यो अलिकता मात्रै झिम्काउँछ क्या। शिवानी मम्मीलाई पनि थाहा छ हौ।
त्यही भनेको मैले।
होइन, कसै कसैको बोल्दा ओर्दाको बोल्ने
मलाई कस्तो सोचेको आशिष हो।
मैले भनेको हेर्नु, त्यो विवाह दिदीले भनेको विवाह दिदीको बुढाको बानी नै त्यस्तो छ अरे, आँखा झिम्काइबस्छ अरे।
हुन्छ नि।
त्यो साली पनि यति छ।
त्यसरी त्यसले त्यसरी पिटाइ पनि खाएको छ क्या। कति आइमे मान्छेहरूले पिटेको अरे, सबैले सबैले पिटेको अरे, आँखा झिम्काउँछस् भनेर।
उसलाई थाहै छैन मैले भनेको।
अनि त्यो खलासीले पो अनि यसको त बानी नै यस्तै हो भनेपछि अनि त्यस्तो भएको अरे क्या। अनि त्यस्तो त्यस्तो हुन्छ क्या।
ए, मैले भनेको क्या विपनाले आशिषले यस्तो भनेछ र विपनाले यस्तो गरेको छैन म त मानेर अनि त्यो उसलाई किन म आँखा झिम्काउनु? त्यो
यो पनि सब।
झिमझिम गर्ने गर्दै आएछ। त्यो बन्दीपुरको एउटा केटी थियो काठमाडौँ बस्दा, त्यो केटीले त्यसलाई आँखा झिम्कायो भनेर त गौठी गर्दा ठाम ठाम गालामा पिटेर।
उसले त त्यस्तो झिम्काउँदैन, त्यो जिस्काउने बेलामा, त्यो जिस्काउने बेला होइन, त्यस्तो अलिकति धेरै त
अनि त्यो केटाको त बानी नै क्या।
होइन, ऊ कसै कसैको त झिम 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 गर्ने बानी नै हुन्छ क्या।
गर्दैन। होइन, त्यस्तो गर्दैन क्या, जिस्काउने बेलामा मात्रै जिस्काउँछ नि।
खै तिम्रो पापा सकिया हो, फिनिस्ड गरेर आएको हो।
अनि जीविकाको बाबु सोचेको भन्छ बा यति खराब छु के थाहा मलाई के थाहा।
माया गरिदियो भने त मामुलाई खै
त्यसो शिवानीको मम्मीलाई पनि भनेको मैले।
यस्तो हुन्छ।
ओइ मम्मीको नाना च्यातिदिएको तैँले?
यहाँ कसले टोकेको? आङ्कलले गरेको भन्दै त सानो। यहाँ पछाडि आङ्कलले गरेको भन्दै त। यहाँ पछाडि आङ्कलले गरेको। यी भनेर देखाएको छ आफैले।
विविकाले पनि युट्युब खोल्नु खोजेको थियो, कतिचोटि खोल्यो मोबाइलमा।
कसले ह्याङ गरेको यो? या बाउले।
एन्जिला
ए बाउले हो? कुन बाउले?
बाउले।
कुन बाउले? कुन बाउले?
सबैजना नाचेको थियो नि त्यसमा, बनाइदिएको थियो मुसलमानहरूले।
दा त गराउनु त यहाँ पनि गराएको थियो नि दार त्यतिखेर पोहोर परार।
अब त्यस्तो पहिला जस्तो त हुँदैन,
पहिलाको जस्तो गर्नु त गरेको थियो त।
ए म त जिन्दगीमा फर्स्ट टाइम देखेको के।
तर
अब त्यो त्यसलाई त मान्छेलाई त सिक्री नै सिक्रीले बाँध्दो रहेछ होइन, होइन हातमा नि खुकुरी कि के दिँदो रहेछ त्यस्तो।
ल यो
अब साह्रो हुन्छ। अब त्यो पहिला जस्तो खेल्दैन, अब आउँदैन भन्छ।
खोइ के के हो ए, कति हतियार थियो, कति हतियार थियो है। म त लाइफमा पहिलो टाइम देखेको।
यहाँ गर।
स्कुल छुट्टी भएर भर्खर आउँदै थिएँ, यसको फुचे बाबाले लिन जानुहुन्थ्यो त्यतिखेर मलाई। अनि टाढा थियो नि त, 0 माइलदेखि भानुचोक त टाढा छैन त। अन्त चाहिँ त्यो बिचको रोडमा त
यत्रो साइडमा हान्यो।
भन्छ अब पहिला जस्तो त आउँदैन भन्छ।
त्यस्तै दा गर्दै आएको रहेछ क्या, दा कि के भन्छ त्यो हात मुख बाँधेर। अनि त्यो वरिपरिको मान्छेहरूले पनि छुरीले रोपेछ है, छुरीले रोपेछ, छुरी के के भाक्ला क्या, भाक्लाले रोपेछ। अनि सिक्री नै सिक्रीलाई बाँधेर मान्छे त ज्याउँ ज्याउँ आएछ पछाडि पछाडि। म त डरले त भुत्तुकै भइहालेँ, साइड लागेको झन् पो आएको त यस्तो गरेर आयो।
जस्तो जेलमा राख्छ त्यस्तो
त्यही बेलामा फुच्चे बाबा आइपुगिहाल्यो, फुच्चे बाबा आइपुग्यो। अनि साइकलमा यता लिएर आएको, झन् पो फेरि त्यतैबाट पो आइरहेको रहेछ। अनि साइकल रोकेर थियो, गाडी बाइकवालाहरू पनि सबै रोक्दो रहेछ नि त होइन, साइड दिँदो रहेछ। अनि तिनीहरू त रोड रोडमा पनि हिँड्दो, बिच बिचमा हिँड्दो रहेछ। जसले अटेर गर्दा पनि तिनीहरूलाई त लखट्दो रहेछ फिट्टिटी। अनि म त सातो गएको, लास्टै सातो गएको नि त्यसो म लाइफमा देख्दैन।
आफै साइड हुन्छ नि, हातमा खुट्टामा सबैमा सिक्री लाग्छ नि, घाँटीमा यस्तो
घाँटीमा त्यो काठको त्यो जेल त्यो फाँसी कि नै के लान आँट्दाखेरि त्यो यस्तोमा पनि
जेलमा आउँदैन।
जान नि छोरी कट्टु लिएर त
लगाउँछ नि यसरी।
अँ
हस्पिटल।
मैले लाखे देखेर हो भन्नुभएको।
त्यस्तो हाम्रो
अब मैले देखेको छैन, तर मोबाइलमा त्यो कुनै ठाउँमा दाह बन्छ नि, त्यो टिकटकमा हाल्छ नि।
ए रेली देखेको छैन मैले त। रेली फर्स्ट टाइम त्यही देखेको, लास्ट टाइम पनि त्यही देखेको है।
अब मैले अहिले देखेको छु, सानैमा देखेको छु, याद छैन।
अहिलेसम्म या ऊ छैन फेरि।
मैले लाखेको कुरा गर्नुभएको।
मुसलमानहरूको दा भन्छ अरे क्या, लाखेको त्यस्तो होइन, लाखे त अर्कै हुन्छ नि, लाखे। होइन बिजोग बोलेको मेरो छोराले। मम्मी गर्मी छ भन्यौ न, मैले बुबु खाएर यहाँ मुख पनि चुटेको छैन भनिदेऊ। अब मम्मी मुख चुटिदिन्छु। अब मम्मी कहाँ गइसिन्छ अरे भन त, मम्मी कहाँ गइसिन्छ अरे भन त। मोबाइल हेर्ने। ल बाई बाई भनिदेऊ न त।
Bye bye.
Like गर्नुहोस् भन।
लाइक गर्नुहोस्।
कस्तो लाइक? यस्तो लाइक, लाइक लाइक गर्नुहोस् भन।
लाइक गर्नुहोस्।
Thank you, love you so much,
Thank you. Love you so much.
bye bye.
Bye bye.
खै यता होइन उता यसो यसो गरेको, उता यता यसो खै गुड, त्यसो गर्ने Good.
Bye bye.
ओके, आजको ब्लग यतिमै समाप्त गर्न चाहन्छु। हस् त, बाई बाई।
Bye bye.